साथीहरू, फर्स्ट अफ अल भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, स्वागत छ है। ल, अब तपाईहरुको तयारी कस्तो भइरहेछ साथीहरू एकचोटि कमेन्ट गर्नु होला र कहाँ कहाँबाट सहभागी हुनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् है। र आज चाहिँ विशेष गरी अब चाहिँ तपाईहरुलाई थाहा भइसक्यो, यो कुरा सबैलाई सर्वविदित भइसक्यो, मधेस प्रदेशमा पाँचौं तहको भारी मात्रामा विज्ञापन भइसकेको छ साथीहरू। त्यही भएर मैले तपाईहरुलाई के भने त, तयारी अवस्थामा बस्नु, जुनसुकै समय विज्ञापन खुल्न सक्छ, यसमा थोरै खुल्यो उसमा धेरै, यस्तो हुँदैन है साथीहरू। जहिले पनि तयारी अवस्थामा बस्नु, कतै न कतै अपर्च्युनिटी मिल्छ हो, त्यहाँ चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्नुपर्ने हुन्छ। अब जो जो साथीहरू अलरेडी तयारी अवस्थामा छ उहाँहरूलाई कति सहज भयो होला ल भन्नुहोस् त। हो, त्यही भएर तपाईँहरूलाई अरूको कुरा नसुन्नुहोस् के साथीहरू। ए थोरै नायब सुब्बामा विज्ञापन खुल्यो, को फर्म भर्छ कसले पढ्छ भनेर, आखिर नायब सुब्बा जस्तै सिलेबस हो कि होइन? अब सिलेबस चेन्ज भयो भने पनि धेरै चेन्ज हुँदैन के, तर सिलेबस चेन्ज हुने कुरा जुन छ नि साथीहरू, मलाई जुन चाहिँ लाग्छ प्रथम पत्रको मार्क्स चाहिँ दोस्रो तेस्रो पत्रमा नजोडिने त्यस्तो गर्न सक्छ, पुरै सिलेबस चेन्ज गर्दैन। गुड इभिनिङ, welcome. ल कहाँ कहाँबाट सहभागी हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। खै त लाइभलाई सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। Good evening. ल जुम्लाबाट भन्नुभएको छ स्वागत छ, नमस्ते। कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू। जुम्लाबाट ल स्वागत छ। अरू साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस् है। ल जोइन हुने क्रम जारी नै छ। अब हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। खै त अरू साथीहरू कमेन्ट गर्नुभएको। ल वीरगन्जबाट भन्नुभएको छ स्वागत छ, वीरगन्जबाट स्वागत छ है। ल अरू साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस् त। नमस्कार। ल थडीबाट ल स्वागत छ है, केटिएमबाट, बर्दियाबाट, ल अरू अरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। र फेरि पुनः तपाईँहरूलाई मैले के जानकारी गराएँ त, मधेस प्रदेशमा भारी मात्रामा नायब सुब्बाभन्दा पनि बढी विज्ञापन खुलिसकेको छ पाँचौँ तहमा। मजाले तयारी गर्नुहोस् साथीहरू, यो अपर्च्युनिटी ग्र्याब गर्नुहोला। यस्तो विज्ञापन सधैँ आउँदैन के, त्यो पनि बुझ्नु पर्यो। ल विराटनगरबाट भन्नुभएको छ, मेरो छिमेकी पर्नुभयो। ल सर्लाहीबाट भन्नुभएको छ, बाराबाट भन्नुभएको छ, झापाबाट भन्नुभएको छ, स्वागत छ है सबैजना साथीहरूलाई स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। डोटीबाट भन्नुभएको छ स्वागत छ। र तपाईहरूलाई अझै मैले के जानकारी गराएँ त, सुदूरपश्चिम प्रदेश विशेष चाहिँ हाम्रो पेजमा कन्टेन्टहरू राखिएको छ, हेर्नु होला साथीहरू। भोलि चाहिँ सुदूरपश्चिम प्रदेशको पनि इक्जाम हुन गइरहेको छ प्रथम पत्रको, उहाँहरूलाई अग्रिम शुभकामना पनि व्यक्त गरेँ। राम्ररी इक्जाम दिनु होला, नआतिकन इक्जाम दिनु होला। ल अर्घाखाँचीबाट भन्नुभएको छ स्वागत छ, चितवनबाट स्वागत छ है। ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै इलामबाट ल welcome है। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो क्वाड सेसन अगाडि बढाएँ साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। 16औं योजना 81-82 देखि 85-86 को अन्तसम्म इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत हुनेछ? Option A 70%, option B 80%, option C 90%, option D 100%। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ए ला आज फ्राइडे है, करेन्ट एफेयर्स मैले बिर्सेँ साथीहरू, ठिक छ अर्को दिन म करेन्ट एफेयर्स गराइदिन्छु। ल तपाईँहरूले हिजो यादै दिलाउनु भएन र तपाईँहरू खोइ त हिजो सेयर गर्नुभएको थियो, हिजो पार्टिसिपेट मजाले आएको भए आज करेन्ट एफेयर्स गराउन कति मजा आउँथ्यो। ल भन्नुहोस् त साथीहरू, तपाईँहरू सेयर गर्नुहुन्न, डे बाई डे डिक्रिज हुँदै जाँदै हुनुहुन्छ अनि त्यसपछि चाहिँ मन गर्दैन के खासै चाहिँ इनर्जेटिक तरिकाले गराउन। त्यही भएर यसलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, जति धेरैजना सहभागी भयो नि त्यति मजा आउँछ क्या। ल 16औं योजना 81-82 र 85-86 को अन्तसम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत हुनेछ त साथीहरू? अब यो कति प्रतिशत हुनेछ त? 90%, 90%। मधेस प्रदेशमा सोधिएको क्वेसन हो है साथीहरू, मधेस प्रदेश 2081 सालमा सोधिएको क्वेसन हो पाँचौं तहमा। ल यसको सही एन्सर सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र मधेस प्रदेशको भारी मात्रामा विज्ञापन भइसकेको छ र त्यो विज्ञापनमा तपाईँहरू आवेदन दिनुहोला र त्यसको क्लासहरू अब पम्पा एजुकेसनले आजैबाट सुरु गरिसकेको छ। तपाईँहरू 7 बजे ओरिएन्टेसन कक्षामा पनि जोइन हुनुहोला र कक्षाको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। तल दिएका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जा हो? मध्य प्रदेश 2081 सालमा सोधिएको question. Option A petrol, option B काठ, अप्सन सी सौर्य, अप्सन डी कोइला। ल यसको सही एन्सर के हो साथीहरू? ल रन्जुजीले 6 सेयर गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। ल अरू अरू साथीहरू पनि सेयर गरेर विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा पुर्याउनु होला है। ल म घरबाट सर भनेर भन्नुभएको छ। ए अरू साथीहरू रोडबाट चाहिँ कमेन्ट गर्दैछ त होइन नि, मैले तपाईँहरूको जिल्ला सोधेँ, बुझ्नुभयो नि साथीहरू, बुझ्नुभयो नि? हो म घरबाट, अभियसली प्रायः जसो सबैजना घरमै हुनुहुन्छ। अब कोही चाहिँ चिया पसलमा लाइभ हेर्दै हुनुहुन्छ होला, कोही त्यो बेग्लै कुरा हो है, तर म्याक्सिमम् धेरैजना साथीहरू घरबाटै हुनुहुन्छ। ल ठिक छ। तल दिएका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जा हो? मध्य प्रदेश 2081 सालमा सोधिएको क्वेसन हो। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? नवीकरणीय ऊर्जा भनेको तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? जुन चाहिँ आफै प्राकृतिक रूपमा प्राप्त हुने र निरन्तर त्यो चाहिँ रहिरहने, समाप्त हुने सम्भावना नभएको, जस्तै सौर्य भयो, वायु भयो, पानी भयो इत्यादि कुराहरू। तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? प्राकृतिक रूपमा अलरेडी पहिलेदेखि एक्जिस्ट भएको र निरन्तर रूपमा त्यो चाहिँ फ्लो भइरहने हो। तल दिएका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जा हो त साथीहरू? सौर्य, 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 सौर्य। अनवीकरणीय भनेको तपाईँहरू चाहिँ यसरी बुझ्नु पर्यो, एकचोटि समाप्त भइसकेपछि फेरि त्यसलाई निर्माण गर्न गाह्रो या त धेरै समय लाग्ने हो, त्यस्तो किसिमको। जस्तै यो पेट्रोल भयो, कोइला भयो, खनिज पदार्थहरू प्रायः जसो अनवीकरणीय भित्र पर्छ। त्यसरी चाहिँ क्वेसनहरू सोध्छ है। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल ठिक छ, स्वागत छ चन्द्रजी। ल अरू अरू साथीहरू पनि हाम्रो जोइन हुने क्रम जारी नै छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल हो, स्कुल लेभलहरूमा पनि यो सब कुराहरू छ, पढ्नुपर्ने हुन्छ। जस्तै यो साइन्सको कुराहरू स्कुल लेभलमा पनि छ। ल समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट ठिक उत्तर छान्नुहोस्। यही क्वेसन मध्य प्रदेश प्रिभियस इयर सोधिएको क्वेसन हो। समूह क एटम बम, रेबिज, तारबिन, टेलिग्राम, त्यसै गरी चिम। अर्को चाहिँ समूह ख पाश्चर, थोमस एल्भा एडिसन, यहाँ चाहिँ अल्भा हुन्छ साथीहरू, थोमस एल्भा एडिसन। ल अर्को चाहिँ अटोहान र अर्को चाहिँ मार्कोनी। ल यसको सही एन्सर के हो त साथीहरू? अब यहाँ चाहिँ समूह क र समूह ख मा जोडा मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले के बुझ्नु पर्यो त? एटम बम भनेको nuclear fusion, Otto Hahn, nuclear fusion, त्यसै उहाँ रसायन शास्त्री पनि थियो। र रेबिज भनेको, अब रेबिज भनेको पाश्चर। अब त्यसै गरी यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? तारविहीन टेलिग्राम भनेको रेडियो, रेडियो भनेको मार्कोनी। अब यो चिम भनेको बल्ब भनेको थोमस एल्भा एडिसन। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? ए को 3, ए को 3 कहाँ छ त साथीहरू? ए को 3 भनेको अ को 3 यसमा छ, यसमा छैन, यसमा पनि छैन, यसमा पनि। अब अरू हेर्नुपर्छ त पर्दैन नि, सक्यो, यही हो सही एन्सर। आको अब चाहिँ 1 ठिक छ, त्यसरी ई को 4 ठिक छ, त्यसरी अर्को ई को 2 ठिक छ। ल बी यसको सही एन्सर, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। खै त फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुभएको, लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। नेक्स्ट क्वेसनमा गए साथीहरू, यो मध्य प्रदेशमा सोधिएको क्वेसन हो। तपाईँहरूले के बुझ्नुपर्छ त? मध्य प्रदेशमा भारी मात्रामा विज्ञापन भइसकेको छ है। त्यही भएर तपाईँहरूलाई मैले के भने त, जस्तै कुनै प्रदेशमा कम विज्ञापन खुल्यो या त सङ्घमा कम विज्ञापन खुल्यो, डिमोटिभेट नहुनु होला। पढाइ कहिले पनि वेस्ट जाँदैन साथीहरू। एउटा जग एउटा चाहिँ बेस बन्यो भने तपाईँहरूलाई अरू अरू प्रदेशहरूमा सजिलो। जस्तै अब जो जो साथीहरू अलरेडी तयारी नायब सुब्बाको गर्नु भएको छ, अब उहाँहरूलाई कति सजिलो भयो, उहाँहरू फ्याट फ्याट अब नाम निकाल्नुहुन्छ। किन त साथीहरू? किनभने नायब सुब्बा र मध्य प्रदेशको 95% सिलेबस सेम हो क्या। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यही भएर कतै न कतै काम लागिहाल्छ क्या साथीहरू। हो, नभए विज्ञापन कम खोल्यो, डिमोटिभेट हुने, अनि पढ्नै छोडिदिने, अनि त्यसपछि चाहिँ जब अरू साथीहरू तयारी गर्छ अनि ठुलो विज्ञापन खोल्छ, अनि त्यतिखेर चाहिँ ला एक चान्स गयो भनेर त्यसरी चाहिँ फिल हुन्छ। ल नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा रहेका छ? या त नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा रहेको छ? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल ठिक छ, ठिक छ। र हाम्रो पम्पा एजुकेसनको टिकटकबाट पनि लाइभ भइरहेछ, उहाँहरूलाई पनि मैले हार्दिक स्वागत गरेँ यो पम्पा एजुकेसनको ई लर्निङ प्लेटफर्ममा। उहाँहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्नु होला। ल यसको सही एन्सर के हो त साथीहरू? यो विशेष गरी नायब सुब्बा, खरिदार, 7वटै प्रदेश, शिक्षक सेवा आयोग, असै इन्सपेक्टर, प्रास, जीके तपाईँहरूको करिकुलममा छ भने यो क्वाड सेसन मजाले प्र्याक्टिस गर्दा हुन्छ, तर सेयर पुगेन है। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, तपाईँहरू पहिले चाहिँ 700-800 जना पुग्नु भएको थियो, अब चाहिँ घटिसक्नु भयो, घट्नु भएन है। भोलि सुदूरपश्चिमको इक्जाम छ, त्यसको लागि हामीले चाहिँ त्यहाँ फेसबुक पेजमा कन्टेन्ट राखिसकेका छौँ, सुदूरपश्चिम विदेश, सरी सुदूरपश्चिम प्रदेश विशेष हो, त्यो चाहिँ हेर्नु होला। नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा रहेको छ त? 6वटा। यसको सूत्र के हो त? अ क म क ग। यदि तपाईँहरूलाई कसैले 7वटा संरक्षित क्षेत्र भनेर भन्यो भने त्यो गलत हो साथीहरू। गोदावरी भनेको वन संरक्षण क्षेत्र हो। नेपालमा संरक्षित क्षेत्रहरू या त संरक्षण क्षेत्रहरू कतिवटा छन् त? 6वटा, 6वटा। अ क म क, यहाँ संरक्षित भन्दा नि संरक्षण क्षेत्र भन्यो भने झन् बेस्ट हुन्छ, केही फरक पर्दैन। अ क म क ग अ भनेर सम्झिँदा हुन्छ। अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरीशङ्कर, अपिनम्पा। अब यहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ अन्नपूर्ण नै हो क्षेत्रफलको आधारमा। कहिले त? 2049, 2054 सालमा स्थापना, त्यसपछि यो 55 सालमा, यो 65 सालमा, 2065 65 सालमा, त्यसपछि यो 2066 सालमा, यो 2067 सालमा। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो चाहिँ अन्नपूर्ण 7629 भनेर यसको वर्ग किलोमिटर हो र कृष्णसारको 16.95 वर्ग किलोमिटर हो, त्यो जान्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो यो क्षेत्रफलको आधारमा, सबैभन्दा सानो कृष्णसार। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो? मध्य प्रदेश 2081। हेर्नुहोस् त, यस्तो इजी इजी प्रश्नहरू सोधेको छ क्या, बुझ्नुभयो नि। अप्सन ए सन् 2002, अप्सन बी सन् 2003, अप्सन सी सन् 2004, अप्सन डी सन् 2005। ल यसको सही एन्सर के हो? पढिसकेपछि यस्ता क्वेसनहरू सजिलो, यही क्वेसन पढ्नु भएन भने गाह्रो लाग्छ क्या। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर यसलाई सुरक्षित राख्नु होला। र अब चाहिँ मध्य प्रदेश विशेष भनेको अब छुट्टै क्लास हुन्छ साथीहरू। यदि तपाईँहरू नायब सुब्बाको एडमिसन गर्नु भएको छ भने पम्पा एजुकेसनमा फेरि पेमेन्ट गर्नु पर्दैन, हामी तपाईँहरूलाई एक्स्ट्रा फेसिलिटी दिइहाल्छौँ। नयाँ साथीहरू 5500मा फुल कोर्स मजाले पढ्नु होला, यो नम्बरमा सम्पर्क गर्नु होला। र 7 बजे ओरिएन्टेसन पनि छ, त्यो पनि जानकारी गराए, ओरिएन्टेसनमा पनि सहभागी हुनुहोला। ल नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त? 2004। यो मितिमा नेपाल र भुटानले सँगै हो साथीहरू, नेपाल र भुटानले सँगै हो। कहिले त? 2004, प्रोपर मिति सोध्यो भने सन् 2004 फेब्रुअरी भनेको 2 को महिना, 4 2 जा 8, फेब्रुअरी 8 भनेर सम्झिँदा आउँछ, 2004 फेब्रुअरी 8। अहिले बिमस्टेकमा कुल सदस्य कतिवटा छन् त? कुल सदस्य कतिवटा छन् त साथीहरू? कुल सदस्य 7वटा छन्, 7वटा। जसमध्ये संस्थापक भनेको सुरुको राष्ट्रहरू कतिवटा त? 4वटा, 4वटा। बिष्ट भनेर सम्झिँदा हुन्छ, बिष्ट। बिमस्टेकको सदस्य राष्ट्रहरूको नाम याद गर्न यही चाहिँ छ है साथीहरू। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? बिमस्टेकको सदस्य राष्ट्रहरूको नाम याद गर्न कुनै पनि सूत्र आवश्यक पर्दैन, यही छ। जस्तै बीबाट बङ्गलादेश, आईबाट इन्डिया, एमबाट म्यानमार, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड। हेर्नुहोस् त 5वटा यही भयो, नेपाल र भुटान 6 7वटा, 7वटा। हेर्नुहोस् त अरू सङ्गठनमा रहेको राष्ट्रहरूको याद, सदस्य राष्ट्रहरूको नाम याद गर्नको लागि छुट्टा छुट्टै सूत्र चाहिन्छ, तर यही छ। Bangladesh, India, Myanmar, Sri Lanka, Thailand. पहिले त इकोनोमिक कोअपरेसन थियो, अहिले चाहिँ Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation भएको छ। ल नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कुन मितिमा स्वीकृत गरेको थियो? अप्सन ए असार 16 2082, अप्सन बी असार 9 2082, अप्सन सी साउन 7 2082, अप्सन डी असोज 1 2082। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल हो, बिमस्टेकको स्थापना सोध्यो भने 1997 जुन 6 जुन छ। त्यो क्लासमा तपाईँहरू म्यानमार 1997 डिसेम्बर 22 डिटेलमै पढ्नु भएको छ क्या साथीहरू। ल नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कुन मितिमा स्वीकृत गरेको थियो? यसको सही एन्सर के हुन्छ त साथीहरू? अब यो मितिहरू यादै गर्नुपर्ने हुन्छ। असार भनेको 3 को 3 को स्क्वायर 9 भनेर सम्झिँदा हुन्छ। 2082 साल असार 3 गते, सरी 9 गते, त्यसरी सम्झिँदा हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले पुनः एकचोटि के रिक्वेस्ट गरेँ त, धेरै होइन, एउटा एउटा सेयर गरे पुग्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल र बङ्गलादेश बीच 40 मेगावाट, यो विद्युत प्राधिकरणको साथीहरूको लागि इम्पोर्टेन्ट हुन सक्छ। नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको? अप्सन ए विक्रमसम्म 2081 साल असोज 14, अप्सन बी विक्रमसम्म 2081 साल असोज 15, अर्को चाहिँ 2081 साल असोज 16 र अर्को चाहिँ 2081 साल असोज 17। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र अब पम्पा एजुकेसन छैन फ्रेन्ड के भनेर भन्नुभएको छ, के चाहिँ छैन, तर साथी नै छैन र विपिनजी। ल ल यसको सही एन्सर के हो? नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको? अब भन्दै हुनुहुन्छ तपाईँको साथी नै छैन भनेर, यति तपाईँ खराब हुनुहुन्छ र? होइन होला पक्कै पनि। के हो साथीहरू? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। अब कोही मान्छेको साथी नै नहुनु भनेको त्यो या त मेन्टली डिसेबल या त अर्कै टाइपको मान्छे, पुरै सबै कुराहरूबाट डिट्याच भएको बैरागी, इभेन बैरागी मान्छेहरूको पनि साथी हुन्छ। अब तपाईँको साथी नै नहुनु भनेको तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, पक्कै पनि त फटा हुनुहुन्न होला, तर पनि किन छैन साथी? ल यसको सही एन्सर के हो साथीहरू? यो मितिहरू याद गर्नुपर्ने हुन्छ। नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको हो त? हो, कति मेगावाट सोधिन सक्छ, नेपाल र कुन देश बीच 40 मेगावाट भनेर सोधिन सक्छ, बङ्गलादेश बीच विक्रमसम्म 2081 साल असोज भनेको 6 को महिना 17 गते, 6 को महिना 17 गते, यसरी बुझ्दा हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, अब नेपालले चाहिँ बङ्गलादेशमा विद्युत चाहिँ के गर्छ साथीहरू? निर्यात गर्छ। अब त्यहाँबाट पैसाहरू आउँछ, यसरी बुझ्दा हुन्छ। ल आधुनिक काठमाडौँको निर्माणको श्रेय कुन राजालाई जान्छ? या त आधुनिक काठमाडौँको निर्माता को हो साथीहरू? Gunakamadeva, option B Anandadev, option C Bardev, option D Baldev. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल मेरो नि छैन, यसको मतलब म पागल होइन भनेर भन्नुभएको छ। ल अब नहुनुको रिजन के हो त, अब त्यो भन्नु पर्यो नि। साथी भनेको फेरि तपाईँहरू यहाँ चाहिँ पार्टनर होइन है, जस्तै अब केटा मान्छे केटा साथीहरू, केटी साथीहरू, यसरी चाहिँ तपाईँहरू जुन चाहिँ फ्रेन्ड हुन्छ नि स्कुल लेभलदेखि त्यस्तो। अब यहाँ फेरि तपाईँहरू चाहिँ ल पैसा लिनुहुन्छ कि अब भन्यो सर मैले 30 ग्रुपमा सेयर। ल धन्यवाद है, धन्यवाद। उहाँले मागे पनि म दिँदिनँ पैसा, त्यही भएर टेन्सन नलिनु साथीहरू। ल सेयर गर्नु भएको छ, उहाँले जानकारी गराउनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद। एटलिस्ट त्यति त सपोर्ट गर्यो नि साथीहरू, तपाईँहरू खै त सेयर गर्नु भएको। ल ल सेयर गर्यो भने झन् आफ्नैले पढन्दास भन्छ, झन् राम्रो नि। पढन्दास भन्नु भनेको राम्रो होइन र? ल कि चोर फटा भन्नु भनेको राम्रो? ल आधुनिक काठमाडौँको निर्माणको श्रेय कुन राजालाई जान्छ साथीहरू? आधुनिक काठमाडौँको निर्माता गुणकामदेव। गुणकामदेव। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? गुणकामदेवको अर्को नाम के हो त? लक्ष्मी कामदेव, लक्ष्मी कामदेव, लक्ष्मी कामदेव, लक्ष्मी कामदेव। र अझै यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? गुणकामदेवलाई जात्रै जात्राको राजा भनिन्छ। उहाँले इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, कुमारीको पूजा गर्ने चलन इत्यादि चलाउने राजा को हुन् त साथीहरू? गुणकामदेव।
उहाँले एउटा कुन मुद्रा निष्कासन गर्नुभएको थियो त? गुनाङ नामक मुद्रा हो। त्यही 1 लाख गुनाङ खर्च गरेर कान्तिपुरमा 1800 घरधुरीहरू बनाएको हुनाले उहाँलाई आधुनिक काठमाडौँको निर्माता या त कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा भन्यो भने गुण कामदेव, जसको अर्को नाम के हो त साथीहरू? लक्ष्मी कामदेव। ल, नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। नेपालको इतिहासमा कलंकको टीका भनेर कुन पर्वलाई चिनिन्छ? आज बिहान भर्खरै पढाएको क्वेसन हो है साथीहरू। कोत पर्व, अप्सन बी भण्डारखल पर्व, अप्सन सी अलौ पर्व, अप्सन डी मकै खेतीको पर्व। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुस्। ल हो, कान्तिपुरमा गुणकामदेव, किर्तिपुरमा शिवदेव, त्यसरी ललितपुरमा वरदेव, भक्तपुरमा भातगाउँमा आनन्ददेव। यो सब कुराहरू त डिटेलमा क्लासमा हुन्छ नि, यहाँ चाहिँ तपाईहरुलाई हल्का संक्षिप्त फिडब्याक मात्रै गराइरहेछु है। नेपालको यहाँ चाहिँ मेन उद्देश्य तपाईहरुको प्र्याक्टिस कतिको आइरहेछ, कतिको आत्ममूल्याङ्कन गर्न सक्नु पर्यो भनेर यहाँ चाहिँ त्यसरी चाहिँ क्वेसन एन्सर गराइएको छ। नेपालको इतिहासमा कलंकको टीका भनेर कुन पर्वलाई चिनिन्छ? फेरि एउटै कुराको धेरै फिडब्याक दियो भने तपाईहरु आफै बोर भएर नेक्स्ट नेक्स्ट भनिहाल्नुहुन्छ, त्यही भएर मैले फास्ट नै गराएँ साथीहरू। नेपालको इतिहासमा कलंकको टीका भनेर कोत पर्व। कोत पर्व कहिले घटेको हो त? 1903 असोज कति गते त? 2 गते। 1903 असोज 2 गते कोत पर्व। कोत पर्वको राजा र रानी भन्नुपर्दा, राजा र रानी भन्नुपर्दा राजा र रानी को थियो त साथीहरू? राजा चाहिँ राजेन्द्र विक्रम शाह, रानी चाहिँ राज्यलक्ष्मी देवी हो। यहाँ चाहिँ राजा बुझिसक्नुभयो, रानी बुझिसक्नुभयो। अब कोत पर्वको बारेमा अझै भन्नुपर्दा कोत पर्वमा मर्ने प्रधानमन्त्री चाहिँ को हो त साथीहरू? या त मृत्यु भएको मर्ने प्रधानमन्त्री सोध्यो भने मर्ने प्रधानमन्त्री को हो त? फतेजङ शाह, फतेजङ शाह, फतेजङ शाह। यसलाई नेपालको इतिहासमा कलंकको टीका र जलियाबाग घटनासँग तुलना गरिन्छ, हो। यहाँ चाहिँ अझै तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू कोत पर्वको बारेमा? यसमा 40 जनाको मृत्यु भएको थियो, जसमध्ये सबैभन्दा पहिलो मृत्यु भएको अभिमान सिंह बस्नेत। यदि कसैले 400 जना लेखेको छ भने त्यो रङ हो साथीहरू, मैले धेरै बुकहरूमा 400 जनाको मृत्यु हो। त्यो जलियाबाग घटनामा 397 देखि 400 जनाको हत्या भएको, त्यो जलियाबाग घटनासँग तुलना गरिन्छ। प्रोटेस्ट गरिरहेको क्रममा अङ्ग्रेजहरूले के गर्यो त? जलियाबागमा मेसिन गन लिएर भुनिदिए है त्यहाँको मान्छेहरूलाई। हो, यहाँ पनि जङ्गबहादुरले आफ्नो भाइ भरदार सहित कोतको प्राङ्गणमा अभिमान सिंह बस्नेत भन्दैछु, सरी है, गगन सिंह खवासको हत्यारा पत्ता लगाउनको निमित्त के गरेको थियो त? कोतको प्राङ्गणमा त्यसको हत्यारा पत्ता लगाउनको लागि सबैजनालाई भेला गरेको थियो। त्यहाँ चाहिँ त्यो हत्यारा पत्ता लगाउने क्रममा भनाभन सुरु भयो, जसमा जङ्गबहादुरको इसारामा युद्धवीरले के गर्यो त? अभिमान सिंह बस्नेतलाई सुरुमै मारे हो। त्यसरी चाहिँ अब त्यसपछि काटमारको वातावरण सिर्जना भयो। त्यही घटनालाई नेपालको इतिहासमा कोत पर्व भनिन्छ। त्यही घटनादेखि राणाहरूको शासन सुरु भयो, त्यही भएर नेपालको इतिहासमा कलंकको टीका भनेर कोत पर्वलाई चिनिन्छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, जलियाबाग घटना एउटा भारतको अब चाहिँ इन्डियन वार अफ इन्डिपेन्डेन्स, भारतीय स्वतन्त्रता सङ्ग्राम पढ्दा चाहिँ डिटेलमै पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले छोटकरीमा भने है। ल, कहाँ गयो क्वेसनहरू? सरी है साथीहरू, एकछिन। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जनसङ्ख्याको आधारमा महानगरपालिकाहरूको सही क्रम कुन हो? Option A Kathmandu, Pokhara, Lalitpur, Bhaktapur. Option B Kathmandu, Pokhara, Bhaktapur, Lalitpur. Option C Kathmandu, Lalitpur, Pokhara, Bhaktapur. Option D Kathmandu, Bhaktapur, Pokhara, Lalitpur. हो, यहाँ चाहिँ महानगरपालिकाहरूको सही क्रम सोधिएको छ साथीहरू। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई एउटा एउटा सेयर गरिदिनु होला। ल, ल यसलाई विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरिदिनुहोस् है। र तपाईहरूको अब के के जिज्ञासा छ, के के डाउटहरू छ सोध्नु होला। जस्तै अब तपाईहरू गण्डकी प्रदेश विशेष चाहियो भने हामी राखिदिन्छौँ, आज चाहिँ सुदूरपश्चिम प्रदेश विशेष। यसो हो क्या साथीहरू, त्यो टाइपिङ फर्मेटहरू मिलाउन धेरै समय लाग्छ, त्यही भएर त्यो कुरा तपाईहरूले पनि बुझ्नुपर्ने हुन्छ। सबै कुरा पोसिबल हुँदैन, तर पनि हामी स्टुडेन्टहरूको हितमा म्याक्सिमम भन्दा म्याक्सिमम कुराहरू गरिरहेको हुन्छौँ। बिहान 5:30 बजेदेखि तपाईँहरू यसरी विचार गर्नुहोस्, 10 बजेसम्म एक्टिभली काम भइरहेको हुन्छ। कहिलेकाहीँ त 12-1 पनि बज्छ साथीहरू, कहिलेकाहीँ त रातभरि जाग्नुपर्ने हुन्छ, त्यस्तो पनि अवस्था आउँछ। अब जनसङ्ख्याको आधारमा महानगरपालिकाहरूको सही क्रम सोधेको छ। यसको अब तपाईँहरूलाई सही क्रम यहाँ ठुलोदेखि सानो छ साथीहरू, तपाईँहरू सानोदेखि ठुलो मैले क्लासमा भनेको थिएँ। सानोदेखि ठुलोको सूत्र के हो त? सानोदेखि ठुलोको सूत्र, जस्तै सानोदेखि ठुलोको थाहा छ भने ठुलोदेखि सानो याद गर्नु पर्दैन। बिबी लभ पोका भनेर याद गर्न भनेको थिएँ, बिबी लभ पोका। It means जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो काठमाडौँ, काठमाडौँ यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि। त्यसपछि पोखरा, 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 यो क्यान्सल, यो क्यान्सल। त्यसपछि भक्तपुर, भक्तपुर, भक्तपुर यसमा छ, अनि त्यसपछि ललितपुर। ल यो सही भयो। ख यसको सही एन्सर, ख एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ, धेरै बधाई छ। यसको सही एन्सर के हो साथीहरू? ख, ख एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। जुलाई 29 भनेर के भन्दै हुनुहुन्छ? जुलाई 29, जुलाई 29 भनेको तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? जुलाई 29 भनेको तपाईँहरू यो अन्तर्राष्ट्रिय बाघ दिवसको कुरा गर्नुभयो होला सायद। अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29। सर गण्डकी विशेष 10-20 क्वेसनहरू बनाइदिनु। ल ठिक छ, ठिक छ, गण्डकी विशेष पनि हुन्छ साथीहरू। ल युरो मुद्रा चलाउने या त युरो मुद्राको चलन या त युरो मुद्रा सुचारू या त आफ्नो देशमा लागू गर्ने अन्तिम राष्ट्र कुन हो? युरो मुद्रा चलाउने अन्तिम राष्ट्र कुन हो? Option A Croatia, option B Finland, option C Malta, Malta यहाँ चाहिँ माल्टा हुन्छ साथीहरू, अप्सन डी अस्ट्रिया। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। क्लासहरू भइरहेछ साथीहरू, क्लासहरू आफ्नो आफ्नो समयमा भइरहेछ र तपाईँहरू मध्य प्रदेशको भारी मात्रामा विज्ञापन खुलेको छ साथीहरू, मजाले त्यो आवेदन दिनु होला। त्यसमा नाम निस्किने चान्स एकदम हाई छ र पम्पा एजुकेसनले मध्य प्रदेशलाई टार्गेट गरेर नयाँ कक्षाहरू आजैबाट सञ्चालन गरिसकेको छ। तपाईँहरूलाई फी पनि हामीले भनिरहेछौँ यहाँ, एकछिन है, यो नम्बर पहिले 9811332116। फी चाहिँ 5500 हो। अब नायब सुब्बा यदि पम्पा एजुकेसनमा एडमिसन गर्नुभएको छ, खरिदार एडमिसन गर्नुभएको छ भने उहाँहरूले छुट्टै गर्नु पर्दैन, उहाँहरूलाई हामी त्यसमै चाहिँ एक्स्ट्रा फ्यासिलिटी दिनेछौँ। त्यो हामीले विद्यार्थीहरूको समस्यालाई ध्यानमा राखेर यो अब नयाँ साथीहरू म मध्य प्रदेश विशेष गर्छु भनेर जोइन गर्दा हुन्छ। युरो मुद्राको चलन चलाउने अन्तिम राष्ट्र कुन हो त साथीहरू? क्रोएसिया, क्रोएसिया हो। यो चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, यो क्रोएसिया कहिले त? 2023 जनवरी 1मा, 2023 जनवरी 1मा क्रोएसिया चाहिँ पहिले चाहिँ 19वटा राष्ट्र थियो, एउटा अहिले क्रोएसिया थपियो, कतिवटा भएको छ त युरो जोनमा? युरो मुद्रा भनेको डलर पछि सबैभन्दा बढी विश्वमा चल्ने मुद्रा नै युरो मुद्रा हो, 20वटा हो। 2023 जनवरी 1 20वटा राष्ट्रहरू युरो मुद्रा आफ्नो देशमा लागू गरिसकेको छ, जसमध्ये अन्तिम चाहिँ कुन हो त साथीहरू? क्रोएसिया, क्रोएसिया। ल यसको सही एन्सर। अब युरो मुद्राको सुरुवात चाहिँ कहिलेदेखि भएको हो त? 2002 जनवरी 1। यसको सुरुवात सोध्यो भने सुरुवात चाहिँ युरो मुद्राको सुरुवात है, सुरुवातको बारेमा भन्नुपर्दा सुरुवात चाहिँ 2002 जनवरी 1, जनवरी 1। ल नोट it down. हिजो मैले सुदूरपश्चिम विशेष गराइसकेको छु है साथीहरू। हिजो चाहिँ कतिजना साथीहरूले त्यो एटेन्ड गर्नुभयो, एकचोटि हिजोको लाइभ हेर्नु होला, त्यहाँ चाहिँ सुदूरपश्चिम विशेष। अब यसो हो साथीहरू, अब क्वेसन बनाउनको लागि समय निकाल्नु पर्ने हुन्छ, त्यो समयको अभाव भएर अब सुदूरपश्चिम विशेषको लागि त त्यही अनुसार रिसर्च गर्नुपर्ने हुन्छ नि हो। त्यसको लागि चाहिँ मैले नोट त्यहाँ राखिदिएको छु, त्यहाँ हेर्नु होला, तयारी गर्नु होला। अरू अरू पनि सोसल मिडियाहरूमा जहाँ जहाँ छ नोटहरू तयारी गर्नु होला। मकर रेखा कुन अक्षांशमा पर्छ? 23.5 डिग्री उत्तरी, अप्सन बी 23.5 डिग्री दक्षिणी, अप्सन सी 60 डिग्री दक्षिण, अप्सन डी 60 डिग्री उत्तर। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। नोट मिल्छ, मजाले मिल्छ है, नोट मिल्छ साथीहरू। फुल कोर्सलाई, जीके मात्रलाई होइन है, फुल कोर्सलाई, फुल कोर्सलाई, फुल कोर्सलाई, त्यो पनि आज विज्ञापन भएको हुनाले अफर छ। तपाईँहरू यो नम्बरमा एक्चुअलमा हाम्रो 7000 फी हो, पुरानो साथीहरूलाई सोद्धा हुन्छ साथीहरू, तपाईँहरू आज एडमिसन गर्नुभयो भने यो फी हो। ल, मकर रेखा कुन अक्षांशमा पर्छ साथीहरू? तपाईँहरूले पहिले के बुझ्नु पर्यो त, भूमध्य रेखा भनेको पृथ्वीको मध्य भागमा पृथ्वीलाई दुई इक्वल हाफ पार्टमा बाइसेक्ट गर्ने तरिकाले खिचिएको काल्पनिक रेखालाई के भनिन्छ त? भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा हो। अब यो 23.5 डिग्री, जस्तै यो 0 डिग्री हो, यहाँसम्म 90 डिग्री, 23.5 डिग्री यतै हुन्छ, 23.5 डिग्री, 23.5 डिग्री उत्तरी, यो उत्तर भयो, तलतिर दक्षिण। यसले चाहिँ उत्तर र दक्षिण दुई इक्वल हाफ पार्टमा पृथ्वीलाई के गर्छ त? बाइसेक्ट गर्छ। यतातिर 23.5 डिग्री, 23.5 डिग्री दक्षिण, 23.5 डिग्री दक्षिण हो। यो 23.5 डिग्री उत्तरलाई कर्कट रेखा भनिन्छ, कर्कट रेखा, कर्कट रेखा, कर्कट रेखा। र यो 23.5 डिग्री दक्षिणलाई, 23.5 डिग्री उत्तरलाई कर्कट, दक्षिणलाई मकर रेखा, मकर रेखा, मकर रेखा हो। 23.5 डिग्री दक्षिण कहाँ छ साथीहरू? 23.5 डिग्री दक्षिण ख हो। अब यहाँ 66.5 डिग्री कुमेरु, सरी माथि चाहिँ सुमेरु वृत्त 66.5 डिग्री। यसको बारेमा मैले चाहिँ क्लासमा डिटेलमै भनिसकेको छु। यो डिग्री भनेको यो नर्थ भयो, 66.5 डिग्री सुमेरु, माथि चाहिँ सुमेरु हुन्छ, सुमेरु वृत्त, सुमेरु वृत्त, आर्कटिक सर्कल, यसलाई ट्रपिक अफ क्यान्सर, यसलाई ट्रपिक अफ क्याप्रिकर्न भनिन्छ इङ्ग्लिसमा पनि। यो 23.5 डिग्री, 23.5 डिग्री, सरी 66.5 डिग्री दक्षिण, 66.5 डिग्री दक्षिण साउथलाई के भनिन्छ साथीहरू? कुमेरु वृत्त, कुमेरु वृत्त, कुमेरु वृत्त, कुमेरु वृत्त। ल ल, यसको सही एन्सर ख, ख एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। हो, त्यो चाहिँ नायब सुब्बाको होला क्या सङमा, त्यही भएर मैले भने आज चाहिँ यतिमा एडमिसन गर्नु होला साथीहरू। यो प्रायः जसो विज्ञापन भएकै दिन अफर हुन्छ, भोलि चाहिँ हुँदैन है, भोलि चाहिँ हाम्रो त्यही एज युजुअल फी हो। तलका मध्ये एकीकरण कालमा त्रिशक्ति नामले चिनिने राज्य कुन होइन? Option A Palpa, option B Tanahun, option C Lamjung, option D Gulmi. ल, एकीकरण अभियानमा त्रिशक्ति नामले या त त्रिशक्तिभित्र नपर्ने या त त्रिशक्ति नामले चिनिने राज्य कुन होइन यहाँ सोधिएको छ। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, राजाजीले 20 वटा सेयर गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। र साथीहरू क्लास कस्तो भइरहेछ? क्लास यो फिडब्याक होइन है, हाम्रो ओरिजिनल क्लास कस्तो भइरहेछ। फिडब्याक त यो क्वेसन एन्सर त यो तपाईँहरूको आत्ममूल्याङ्कनको लागि हो। हजुर अनलाइन क्लास हो, अनलाइन क्लास। ल, सेयर गर्नुभएको छ, हृदयदेखि धन्यवाद। क्लासहरू कस्तो भइरहेछ साथीहरू? हाम्रो रेगुलर क्लास चाहिँ कस्तो भइरहेछ? केही सल्लाह सुझाव। आजदेखि महेश कोली सरको पनि क्लास कन्टिन्यू छ है, कन्टिन्यू छ। ल ल ठिक छ। ल, यसको सही एन्सर के हो त साथीहरू? हो, अब जति पैसा तिरिन्छ त्यही अनुसार चाहिँ डिमान्डहरू बोलिन्छ हो। ल ठिक छ। तलका मध्ये एकीकरण कालमा त्रिशक्ति भनेको पातल भनेर सम्झिँदा हुन्छ, पातल। त्रिशक्तिभित्र पाल्पा, तनहुँ, लमजुङ, कुन परेन त? गुल्मी परेन, गुल्मी परेन। ल बेस्ट छ क्लासहरू भन्नुभएको छ, ल धन्यवाद है। यसको सही एन्सर चाहिँ गुल्मी परेन, गुल्मी परेन, गुल्मी परेन। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। जोडा मिलाउनुहोस्, लोपोन्मुख, अतिसीमान्तकृत, सुविधा वञ्चित, विकसित। उतातिर 15वटा, 2वटा, 10वटा, 12वटा। अब ABCD मा कुन चाहिँ विकल्प सही हो कमेन्ट गर्नुहोस् है। ल thank you है। यसो साथीहरू, यो क्वाड सेसन चाहिँ यो निशुल्क हो, यो सधैँ हुन्छ, यसको लागि पेमेन्ट गर्नु पर्दैन। तर रेगुलर क्लास चाहिँ तपाईँहरूको दैनिक 4 देखि 5। यसो हो साथीहरू, तपाईँहरूले जति फी तिर्नु भएको छ त्यो अनुसारको क्वालिटी पाउनु भएको छ कि छैन त्यो म्याटर गर्छ क्या साथीहरू। जस्तै सस्तोमा पढ्नुभयो, अब त्यही अनुसारको तपाईँहरू एउटा क्लास मात्रै पाउनुभयो, दुईवटा न त राम्ररी म्यानेजमेन्ट छ भने त्यो पैसा खेर गयो कि गएन हो। त्यही भएर तपाईँहरू चाहिँ हाम्रो न त धेरै महँगो छ न त धेरै सस्तो, एफोर्डेबल, हामीलाई पनि गाह्रो नहोस्, तपाईँहरूलाई पनि गाह्रो नहोस्। अब भित्र अब कति के भन्दैछ एक्सपेन्सेसहरू हुन्छ, त्यो त भित्रको मान्छेहरूलाई मात्रै थाहा हुन्छ क्या, बाहिरबाट हेर्दा चाहिँ यस्तो यस्तो, अब त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या विद्यार्थीहरूले। ल यसको सही एन्सर के हो त साथीहरू? अब यो लोपोन्मुख भनेको मेरा कुराले हाँसु कि बकु 10वटा छ, 10वटा। अति सीमान्तकृत भनेको 12वटा, 12वटा। सुविधा वञ्चित भनेको 2वटा, सरी सुविधा वञ्चित 15वटा हो, यो विकसित चाहिँ 2वटा हो है। सुविधा वञ्चित चाहिँ 15वटा, सुविधा वञ्चित चाहिँ 15वटा, विकसित चाहिँ 2वटा, अर्को चाहिँ सीमान्तकृत आउँछ, सीमान्तकृत 20वटा। जम्मा आदिवासी जनजाति चाहिँ कतिवटा हो त साथीहरू? 61वटा हो। राणा थारू र हुम्लु पछिदेखि थपिएको, तर वर्गीकृत चाहिँ कतिवटा छ त? 59। दुईवटालाई कुनै पनि वर्गमा राखिएको छैन। राणा थारूलाई एक समयमा सीमान्तकृत वर्गमा राखिएको थियो, तर चाहिँ हटाइयो है पछिदेखि। त्यही भएर अहिले चाहिँ दुईवटा आदिवासी जनजातिहरू कुनै पनि वर्गमा छैन। अरू 59वटाको वर्गीकरण भइसकेको छ, जसमध्ये लोपोन्मुख, अति सीमान्तकृत, सुविधा वञ्चित, विकसित। ल अब यहाँ हेर्नुहोस्, 1 को 3, 1 को 3 यसमा छ, यसमा छ, यसमा छ, यो क्यान्सल भयो। बी को 4, बी को 4 यसमा छ, यसमा छैन, क्यान्सल भयो, यसमा पनि क्यान्सल। ख यसको सही एन्सर। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। युएनओ को प्रथम विशिष्टीकृत संस्था कुन हो? यहाँ संख्या कुन हो भयो। युएनओ को प्रथम विशिष्टीकृत या त विशिष्टीकृत या विशिष्टीकरण भयो, विशिष्टीकृत युएनओ को प्रथम विशिष्टीकरण, ल ठिकै छ, केही फरक पर्दैन। स्पेसलाइज्ड एजेन्सी संस्था कुन हो? संस्था कुन हो? युएनओ को प्रथम विशिष्टीकृत संस्था कुन हो त साथीहरू? ILO, international labour organisation, 1946, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। तपाईँहरूले के बुझ्नु पर्यो त? विशिष्टीकृत संस्था भनेको युएनओ को छत्र छायामा रहेर युएनओ को धारा नम्बर, युएनओ को बडापत्रको धारा नम्बर 57 र 61 लाई प्रयोग गरेर युएनओ को मातहतमा, युएनओ को अन्डरमा रहेर काम गर्ने जति पनि ससाना सङ्गठनहरू छ नि, तिनीहरूलाई युएनओ को स्पेसलाइज्ड एजेन्सिज भनिन्छ। युएनओमा 15वटा विशिष्टीकृत संस्था छ साथीहरू, जुन 17 बुकमा लेखेको पाइन्छ, त्यो रङ हो। विश्व ब्याङ्कको आबद्ध समूहहरू चाहिँ त्यो बेग्लै कुरा हुन्छ, तर विशिष्टीकृत संस्था सोधियो भने युएनओ को वेबसाइटमै छ 15वटा, जसमध्ये पहिलो विशिष्टीकृत संस्था चाहिँ युएनओ को आईएलओ। नेपालले सदस्यता लिएको पहिलो विशिष्टीकृत संस्था कुन हो त? FAO, food and agriculture organisation. त्यो सब कुराहरू क्लासमा मैले डिटेलमै भनेको छु, त्यो कुराहरू विचार गर्नु होला। यिनीहरूको प्रधान कार्यालयहरू प्रायः जसो सोध्छ। ल अर्को प्रश्न, आसियानमा त्रिमूर्ति भनी तलका मध्ये कुनलाई भनिँदैन? Option A Malaysia, option B Thailand, option C Indonesia, option D Singapore. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल आसियानमा त्रिमूर्ति भनी तलका मध्ये कुन भनिँदैन या त कुन पर्दैन त साथीहरू? यसको सही एन्सर के हो त? आसियानको त्रिमूर्तिभित्र नपर्ने राष्ट्र कुन हो त साथीहरू? TIM भनेर सम्झिँदा हुन्छ, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया। कुन परेन त साथीहरू? सिङ्गापुर परेन। त्रिमूर्ति भनेको यिनीहरू तीनवटा मिलेर सुरुमा association of South East Asia भनेर ASA भन्ने सङ्गठन खोलेको थियो। यिनीहरू मेन भएको हुनाले जस्तै हिन्दू धर्मको मेन तीनवटा भगवान त्रिदेव भनिन्छ नि, हो सेम यिनीहरू मेन चाहिँ तीनवटा सुरुको को फाउन्डरहरू भएको हुनाले यिनीहरूलाई त्रिमूर्ति भनिन्छ, थाइल्यान्ड, इन्डोनेसिया र मलेसिया। ल सिङ्गापुर परेन। यसको सही एन्सर के हो त? Malaysia, Thailand, Indonesia. ल यसको सही एन्सर चाहिँ कुन चाहिँ पर्दैन भनेर सोधिएको छ, सिङ्गापुर पर्दैन। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल साथीहरू कतिवटा मिलाउनु भयो तपाईँहरू कमेन्ट गर्नुहोस् त, कतिवटा मिलाउनु भयो तपाईँहरू कमेन्ट गर्नुहोस् है। यो मधेस प्रदेशमा सोधिएको क्वेसनहरू हो। मधेस प्रदेशमा यसरी हामी चाहिँ प्रिभियस इयरको पनि क्वेसनहरू राखिदिन्छौँ र तपाईँहरू चाहिँ करेन्ट एफेयर्सको बुक प्राप्त गर्नु भएको छ कि छैन? करेन्ट एफेयर्सको बुक अब हाम्रो आइसकेको छ र अझै भन्नुपर्दा जीके च्याम्पियन बुक पनि बजारमा छ साथीहरू। जीके को लागि चाहिँ यो बुक एकचोटि हेर्नु होला र करेन्ट एफेयर्सको लागि यो बुक हेर्नु होला। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त, अहिले नै हाम्रो वाट्सएपमा कल गरेर, कल बिजी हुन सक्छ साथीहरू, यति बजे प्रायः जसो कलहरू बिजी हुन्छ, म्यासेज गरेर मधेस प्रदेश भनेर इन्ट्रेस्टेड या त नासुको तयारी गर्न चाहँदै हुनुहुन्छ, नासु खरिदार, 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 नासु खरिदार टिएससी, त्यसै गरी नासु खरिदार शिक्षक सेवा आयोग, एएसआई इन्सपेक्टर, एएसआई इन्सपेक्टर र अझै भन्नुपर्दा कुनको त साथीहरू, नायब सुब्बा खरदार, शिक्षक सेवा आयोग, असै इन्सपेक्टर, र तपाईहरुले अझै चाहिँ कुन बुझ्नु पर्यो त विद्युत प्राधिकरण। यो चाहिँ पम्पाज एजुकेसनको कोर प्रोग्रामहरू र एउटा अब चाहिँ मधेस प्रदेश, आज चाहिँ मधेस प्रदेश विशेष कक्षाहरू भइरहेछ साथीहरू। यो मधेस प्रदेश कक्षाको लागि फी चाहिँ 5500 रहेको छ। तपाईहरु चाहिँ यो नम्बरमा सम्पर्क गरेर बुझ्नु होला। र अझै फर्दर एडमिसन रिलेटेड ल जीके बुक अनि चाहिँ मेरो जीके च्याम्पियन चाहिँ मेरो एकल हो साथीहरू, त्यसमा अरू कसै करेन्ट एफेयर्समा हाम्रो एकजना धीरेन्द्र सर हुनुहुन्छ, उहाँ र मैले मिलेर करेन्ट एफेयर्स त्यो तयार गरेको छु। तर जीके च्याम्पियन भनेको मेरो हो, त्यो एकल हो। त्यसमा चाहिँ मैले धेरै मेहनत गरेर तपाईहरुको सिलेबस, तपाईहरुको कन्टेन्टलाई ध्यानमा राख्दै त्रुटिहरू सच्याउँदै दिन रात त्यसमा काम गर्दै तयार गरिएको। जीके को मात्रै यहाँ सुन्नुहोस् है, जीके को मात्रै गर्नुभयो भने पनि तपाईहरु यो नम्बरमा कल गर्दा हुन्छ। जीके मात्रको कति हो, हल्का एउटा एउटा लिनुभयो भने महँगो पर्न सक्छ। फिजिकल क्लास कृष्णाजी अहिले हामी अफ राखेको छौँ, अहिले हाम्रो अनलाइनमै भ्याइ नभ्याइ छ। फिजिकल हामीले एक समयमा चलायौँ, फिजिकलमा र अनलाइनमा दुइटैमा क्वालिटी मेन्टेन गर्न गाह्रो हुन्छ, त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ फिजिकलभन्दा बढी एक्स्ट्रा सेवा सुविधा, फिजिकलमा तपाईँहरू एक दिनमा 2 घन्टाको क्लास हुन्छ, एउटा क्लास हुन्छ, तर अनलाइनमा एक दिनमा 4 घन्टाको क्लास हुन्छ। फिजिकलमा एक दिन एब्सेन्ट हुनुभयो भने अर्को दिन तपाईँहरू साथीको नोट सार्नुपर्ने हुन्छ, तर अनलाइनमा एक दिन कुनै कारणवश तपाईँ चाहिँ एब्सेन्ट हुनुभयो भने हुबहु क्लासको रिकर्डेड भिडियो पाइन्छ, पिडिएफ नोट पाइन्छ, इक्जाम पनि लेख्न पाइन्छ, इकोनोमिक हिसाबले सस्तो छ। आफ्नै घरमा आफ्नै स्थानीय तहमा +2 ब्याचलर गर्दै सानोतिनो जब गर्दै पनि तयारी गर्न सकिन्छ। कति कुराले एक्सेसेबल भइसक्यो, टेक्नोलोजी अनुसार चल्नुपर्ने हुन्छ। होइन म पुरानै त्यही प्याटर्नमा जान्छु भने एज your विस। ल ल ठिक छ, गण्डकी प्रदेश विशेष भन्नुभएको छ, राखिदिन्छु है, टेन्सन नलिनु। ल ल ठिक छ कृष्णाजी, लिन सक्नुहुन्छ यो बुकहरू, तपाईँहरू सर्वत्र अहिले बजारमै 77वटै जिल्लामा उपलब्ध छ। यदि तपाईँहरूको नजिकको स्टेसनरीमा छैन भने मजाले तपाईँहरू चाहिँ, र तपाईँहरूलाई अझै मैले के भने त 7 बजे ओरिएन्टेसन हुन्छ, नजिकको स्टेसनरीमा यदि छैन भने बुक त्यहाँ मगाउन भन्नु, उहाँहरूले मगाइहाल्नुहुन्छ है। 7 बजे ओरिएन्टेसनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। मधेस प्रदेश छुट्टै ओरिएन्टेसन मेरो र महेश कोली सरको हुन्छ साथीहरू, यसमा सहभागी हुनुहोला। ल हिजो चाहिँ हाम्रो जुम्रेलीजीले बुक किन्नु भएको थियो, उहाँले फिडब्याक दिनुभएको छ, धन्यवाद है, धन्यवाद त्यसको लागि। ल एकदम सजिलो तरिकाले कन्सेप्ट बेस्ड स्टडीमा राखिएको छ क्या साथीहरू, तपाईँहरू पढेरै त्यहाँबाट बुझ्न सक्नुहुन्छ। टिके क्वेसनहरू छैन क्या त्यहाँ, जहाँ जहाँ टिके क्वेसनहरू आवश्यक छ त्यहाँ हामीले राखेको छौँ, जहाँ जहाँ सूत्र आवश्यक छ त्यहाँ राखेको छौँ। ल यसो हो क्या, यो जीके सबै प्रदेशलाई काम लाग्छ र गण्डकी र सुदूरपश्चिमहरूको तपाईँहरूको छुट्टै त्यो चाहिन्छ, तिनीहरूको आर्थिक अवस्था त्यो छुट्टै तपाईँहरूलाई हामी पिडिएफ मार्फत प्रोभाइड गरिदिन्छौँ है। ल thank you everyone, thank you so much, have a good night. अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। Thank you so much.
हुन्छ साथीहरू, आजको लागि हामी यति गर्छौँ र विशेष गरी हाम्रो अनलाइनमा हुनुभएको साथीहरूलाई मैले अहिले भर्खरै तपाईँहरूलाई भने है, अनलाइनमा हुनुभएको साथीहरूलाई हामीले काहीँ पनि यो नोटिस हालेको थिएनौँ अहिलेसम्म, तर हाम्रो अनलाइनमा हुनुभएको साथीहरूलाई चाहिँ आज हामीले विशेष अफरसहित है, विशेष अफरसहित हामीले मधेस प्रदेशको भ्याकेन्सी खुल्ने साथै है, मधेस प्रदेशको भ्याकेन्सी आज खुल्यो र पम्पाज एजुकेसनमा क्लासहरू चाहिँ भइरहेको छ है, पम्पाज एजुकेसनमा क्लासहरू भइरहेको छ। त्यो लिनको लागि तपाईँहरूले हामीलाई एकचोटि कन्ट्याक्ट गर्नुहोला है। मधेस प्रदेशको क्लासहरू हाम्रो पम्पाज एजुकेसनमा भट्टाभट्टी भइरहेको छ, त्यसको लागि तपाईँले हामीलाई कल गर्नुभए पनि हुन्छ, तपाईँले हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ 9811332116 अथवा तपाईँले 9851357120 मा तपाईँले अहिले कन्ट्याक्ट गरेर तपाईँले मधेस प्रदेशको भट्टाभट्टी एडमिसन गर्न सक्नुहुन्छ है। हामीले पम्पाज एजुकेसनमा आजबाट नै मधेस प्रदेशको है त, मधेस प्रदेशको स्पेसल स्पेसल क्लासहरू राखिसकेको छौँ हामीले। विशेष गरी है मधेस प्रदेशको है त, हामीले विशेष गरी मधेस प्रदेशको है त मधेस प्रदेशको क्लासहरू राखिरहेको छौँ है त। हामीले मधेस प्रदेशको क्लासहरू राखिरहेको छौँ। यसमा तपाईँहरू जोइन हुनको लागि चाहिँ तपाईँहरूले हामीलाई आज नै सम्पर्क गर्न सक्नुहुनेछ है। मधेस प्रदेशको क्लासहरू राखेको छौँ हामीले तपाईँहरूलाई। मधेस प्रदेशमा डेली हामीले तपाईँहरूलाई मिनिमम 5 देखि 6 घन्टाको क्लास हामीले तपाईँहरूलाई दिन्छौँ। 5 देखि 6 घन्टाको हामीले क्लास गराउँछौँ तपाईँलाई। डेली फर्स्ट पेपरको एक्जाम हुन्छ तपाईँहरूको लागि, रिटर्नको एक्जाम हुन्छ, रिटर्नको एक्जाम है त। डेली फर्स्ट पेपरको एक्जाम हुन्छ, रिटर्नको एक्जाम तपाईँहरूलाई हरेक मन्डे है, एभ्री मन्डे हुन्छ है त। एभ्री तपाईँहरूलाई रिटर्नको लागि विशेष गरी चाहिँ हामीले थर्सडेमा हामीले तपाईँहरूलाई एक्जामको लागि पुरै राखेको छौँ है तपाईँहरूलाई हामीले। हेर्नुहोस् त साथीहरू, डेली फर्स्ट पेपरको एक्जाम हुने कसरी हुने भनेदेखि तपाईँहरूलाई हरेक दिन है, हरेक थर्सडे चाहिँ तपाईँहरूलाई रिटर्नको पनि एक्जाम हुने। हेर्नु त साथीहरू, यति धेरै फेसिलिटी तपाईँहरूलाई पम्पाज एजुकेसनले दिँदैछ है त। डेली 5 देखि 6 घन्टाको क्लास भयो तपाईँहरूको लागि है। डेली 5 देखि 6 घन्टाको क्लास भयो तपाईँहरूलाई। त्यति मात्र नभएर तपाईँहरूलाई डेली फर्स्ट पेपरको एक्जाम हुने भयो, विकली तपाईँहरूलाई रिटर्नको एक्जाम हुने भयो है। तपाईँहरूलाई हेर्नुहोस् त साथीहरू, रिटर्नको एक्जाम हुने भयो तपाईँहरूलाई। यति धेरै कुराहरू तपाईँहरूलाई यति मात्र नभएर है, तपाईँहरूलाई यति मात्र नभएर मिनिमम पनि हामीले 50 सेटभन्दा चाहिँ बढी नै दिन्छौँ तपाईँहरूलाई। मोडल एक्जामहरू पनि दिन्छौँ हामीले तपाईँहरूलाई। त्यसको लागि तपाईँले यति कुरा पाउनको लागि तपाईँहरूले हामीलाई के गर्नुपर्ने हुन्छ त? तपाईँहरूले हामीलाई यो नम्बरमा कल गर्नुपर्ने हुन्छ। र विशेष गरी आज तपाईँहरूको लागि है, आज तपाईँहरूको लागि हामीले 7 बजेबाट है त, 7 बजेबाट ओरिएन्टेसन पनि राखेको छौँ है त। ओरिएन्टेसन क्लास पनि छ। यो विशेष चाहिँ मधेस प्रदेशको लागि है त, मधेस प्रदेशको लागि रहनेछ। र तपाईँहरू यसमा एडमिसन गर्न चाहनुहुन्छ, यो अफरलाई लिन चाहनुहुन्छ भने तपाईँले ढिलो नगरिकन यसमा कल गर्नुहोला है। ढिलो नगरिकन यसमा कल गर्नुहोला। हामी छिटोभन्दा छिटो एडमिसन गराएर तपाईँहरूको लागि हामीले विशेष यो अफर राखेको छौँ। तपाईँहरूले स्पेसल अफर पाउनुहुन्छ है त, स्पेसल अफर पाउनुहुन्छ। भर्खरै लाइभबाट आउनुभएको तपाईँहरूले लाइभबाट, म लाइभबाट आएको भन्नुहोस्, तपाईँहरूलाई विशेष गरी अफर छ, तपाईँहरूको लागि अफर छ। हामीले भर्खरै तपाईँहरूलाई एडमिसन गराइ नै हाल्नेछौँ। तपाईँले हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ है। ल, आजको लागि हामी यति नै गर्नेछौँ। अन्य क्लासहरू सम्बन्धी जानकारी तथा अन्य कुराको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि हामी यति नै गर्नेछौँ है त साथीहरू है। आजको लागि हामी यति नै गर्नेछौँ। सबैजना कन्ट्याक्टमा रहनुहोला है त। मैले तपाईँहरूलाई नम्बर दिइसकेको छु, यो नम्बरमा तपाईँहरूले एकचोटि कल गर्नुहोला है त।